ल यतै गरौँ।
फर्स्ट अफ अल यहाँहरू सबैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, धन्यवाद।
सर्वप्रथम त के अरे, गीत एकदमै धेरै बवाल बनेको छ होइन, सिन्दुर एकदम राम्रो लाग्यो मलाई चाहिँ। यहाँले प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ? दाइबाटै जाउँ न।
अब सबभन्दा पहिला फर्स्ट टाइम मैले चाहिँ मिडियाबाटै एउटा गीतलाई राम्रो बनेको छ भन्ने कुरा पाएँ, एकदमै धन्यवाद है।
Thank you so much.
यस्तो गीत अब हामी सबै गीत राम्रै बनाउँछौँ भनेर लागि परेका हुन्छौँ होइन, तर कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा गीत राम्रो हुनुको पछाडि सबै टिमको उत्तिकै इफोर्ट, उत्तिकै इमान्दारिता, उत्तिकै बेस्ट वर्क हुनुपर्छ। सो मलाई लाग्छ यो गीतमा जस्तै अब हाम्रो साहित्य सिंह ठकुरी भाइले चाहिँ शब्द कोर्नुभएको, उहाँ आफैले अभिनय पनि गर्नुभएको छ। त्यस्तै मैले सङ्गीत भर्ने मौका पाएँ, सुरेश लामा भाइले गाउनुभयो, ध्रुव विस्को भाइले यसलाई चाहिँ निर्देशन गरेर एकदमै बवाल बनाउनु भएको छ। जति पनि आर्टिस्टहरू हुनुहुन्छ काम गर्ने सबै फ्याक्टरबाट चाहिँ एउटा बेस्ट वर्कआउट भएको छ भन्ने मलाई विश्वास छ। र हामीले प्रतिक्रिया पनि एकदमै मिठो पाएको छौँ, किनभने एउटा नयाँ च्यानलबाट भर्खरै हामीले चाहिँ नयाँ च्यानलबाट एउटा एन्जल इन्टरटेनमेन्टबाट रिलिज गरेको। अहिले अब धेरै युट्युब च्यानलहरू यति डाउन फल भइरहेछ है, धेरै धेरै सब्सक्राइब भएको च्यानलहरू पनि युजर जाँदैन, तर यो च्यानलमा यति जेन्युनली यति राम्रो कमेन्टहरू, यति राम्रो लाइक्सहरू होइन सर्ट टाइममा आइरहेछ। सो हामी एकदमै पोजिटिभ छौँ, खुसी पनि छौँ।
अब छेउमा गायक पनि हुनुहुन्छ होइन, मिठो गीत सुरुमै सुन्न खोजेको हो, तर उहाँलाई नै बोल्ने अवसर दियो।
एक्ज्याक्टली। आहा,
यहाँकोबाट चाहिँ पहिला गीत सुनौँ, त्यसपछि कुराकानी गरौँला, हुन्छ?
हुन्छ।
ल सुरेश,
सिउँदोमा सिन्दुर तिमीले नहालेकै बेस, गलामा पोते तिमीले नलाएकै बेस, मनमा छ तिम्रो अरू नै कोही, जल्दैछ यो मन पीडामा रोई, जल्दैछ यो मन पीडामा रोई, तन सुम्ती अरूलाई मलाई नढाँटेकै बेस, सिउँदोमा सिन्दुर तिमीले नलाएकै बेस।
के भन्नुहुन्छ त हजुर यो विषयमा? गीतमा जस्ता शब्दहरू छन्, रियल लाइफमा पनि तपाईँको त्यस्तै त्यस्तै घटना घटेको छ होइन, के भन्नुहुन्छ यो विषयमा?
हजुर हो, नलागेकै बेस है, पछि गएर छुट्नु भन्दा।
यहाँले भन्नुभयो नलागेकै बेस, तर फेरि लाउने तयारी गर्दै हुनुहुन्छ नि त।
होइन, छैन।
सब भाइरल भइरहेछ पाकिस्तानी अब युवतीसँग तपाईँको प्रेम भनेर होइन, तर कस्तो सामाजिक सञ्जालभरि यसलाई के भन्नुहुन्छ?
यो त हो, यहाँले छैन भनेर नकार्न चाहिँ सक्नुहुन्न।
होइन, त्यो सिन्दुर लाउनेतिर चाहिँ अहिले छैन के, बुझ्नु न।
ए मात्र गर्लफ्रेन्डमा सीमित हो, वाइफ बनाउने तपाईँ तर्खरमा हुनुहुन्न।
अहिले त्यतातिर अलि ध्यान छैन। अहिले चाहिँ अब यसै दाईहरू गीतहरू गाउँदै भिडियोमा प्रमोसन गर्दै बसिरहेको छु।
मैले कतिजना मान्छेहरू त्यस्तो डिभोर्स गरेर जुन सिङ्गल बसिराख्नु भएको हुन्छ नि, उहाँहरूकोबाट कति ठाउँमा सुनेको छु कि नेक्स्ट टाइम चाहिँ म अब बिहे चाहिँ गर्दैन हुन्छ नि, या श्रीमान बनाउँदिनँ या श्रीमती बनाउँदिनँ भन्ने खाले कुराहरू आइरहेको हुन्छ। इभन अरू भन्दाखेरि रिलेसनमा पनि हत्तपत्त उहाँहरू बस्न खोज्नुहुन्न कि, तर यहाँ चाहिँ रिलेसनमा हुनुहुन्छ, यो कसरी सम्भव भयो?
होइन, यस्तो म उहाँलाई पोजिटिभ सोच्छु होइन, उहाँको राम्रो सोच्छु होइन, रेस्पेक्ट गर्छु। उहाँको कारणले गर्दाखेरि मेरो धेरै प्रगति भएको छ, मेरो जीवनमा ड्रास्टिक चेन्ज आएको छ, मेरो सिङ्गिङ करियर राम्रो भएको छ। म उहाँलाई जहिले पनि पोजिटिभ सोच्छु र मनमा माया पनि छ होइन, भन्छु म छ होइन, तर अब माया छ भन्ने बित्तिकै अब रिलेसन नै छ होइन, अनि भोलि गएर बिहे नै हुन्छ भन्ने पनि होइन, भए त राम्रो होइन।
लङ लास्टिङ सम्बन्ध किन जाँदैन रहेछ, के लाग्छ यहाँलाई? के कारण रहेछ त्यो डिभोर्ससम्म पुग्नुपर्ने?
हजुर, त्यो त एक आपसमा अन्डरस्ट्यान्डिङ भएन भने, अन्डरस्ट्यान्डिङ हुनु पर्यो सबभन्दा।
भनौँ पार्टनर सही हुनु पर्यो यहाँको भन्नु।
सही गलत भन्दा पनि ऊ आफ्नो हिसाबले सही हुन्छ, म आफ्नो हिसाबले सही हुन्छ क्या। मेरो सही कुरालाई उसले सही मान्दैन, उसको सही कुरालाई मैले सही नमानेपछि नै त हुने नि त।
यसो कति अडियन्सहरू हुनुहुन्छ, यहाँको फ्यान हुनुहुन्छ होइन, कतिले त यहाँलाई पन्छाउनु पनि हुन्छ होला, फलो गर्नुहुन्छ। त्यही क्रममा यस्तो एउटा कलाकार भइसकेपछि, एउटा पब्लिक फिगर भइसकेपछि यहाँले गरेका व्यवहारहरू अडियन्सले पनि गर्नु होला कि भन्ने कहीँ कतै त्यो आउँछ कि आउँदैन मनमा, कहिले त सोच्नुहुन्छ होला?
सोध्छु, तर म बार बार भनी पनि रहन्छु यस्तो राम्रो होइन होइन। यही गीत अनुसारले के पहिल्यै सतर्कता अपनाउनु पर्यो। सिउँदोमा सिन्दुर तिमीले नलाएकै बेस होइन, पछि गएर छुट्नुभन्दा।
अडियन्सलाई लिएर हजुरको ठ्याक्कै एन्सर चाहिँ मैले पाइनँ कि।
अडियन्सलाई लिएर अब अडियन्सलाई त मैले अब प्रोत्साहन त गरेँ होइन यो कुरामा होइन।
हजुर हो, त्यही भन्न खोजेको चाहिँ।
लाइफमा चाहिँ उतार चढाव आउँछ, तर सकेसम्म चाहिँ आफूले 100% मिलाउने कोसिस गर्ने हो, सम्बन्धलाई चाहिँ छुटाउने कोसिस गर्ने होइन। अब साह्रै भएन भने त जिन्दगीभर टर्चरमा बसेर पनि त भएन नि त होइन र।
त्यसो त तपाईँलाई टर्चर थियो।
सिन्दुर न
टर्चर थियो भन्दा पनि अब अन्डरस्ट्यान्डिङ, मनमुटाव त मनमुटाव भएरै त हुने चिज हो नि त यो। टर्चर थियो भन्दा पनि अब झगडा भइरहन्थ्यो, अब यस्तै अन्डरस्ट्यान्डिङ नभएर नै भएको चिजहरू हो यो।
त्यो मनमुटावले कतिको खड्किन्छ अहिलेसम्म, त्यो पास्टले तपाईँलाई कतिको खड्काउँछ अहिलेसम्म?
नो रिग्रेट्स छैन,
रिग्रेट छैन? छोडेकोमा रिग्रेट छैन कि छोडेर राम्रो गरेँ भन्ने छ?
रिग्रेट्स छैन, पश्चाताप एउटै कुरा हो यो, पश्चाताप छैन केही कुरामा पनि।
अलिक छिटो छोड्नु पर्थ्यो भन्ने कुराले चाहिँ रिग्रेट भएको छ कि छैन?
अलिक छिटो
अलिक धेरै टाइमसम्म मेन्टली टर्चर पाएँ, अलिक अन्डरस्ट्यान्डिङ थिएन भन्ने खालको त्यो छ छैन?
त्यस्तो होइन, अब जे हुन्छ त्यो लेखेर आएको हुन्छ, कतिखेर हुने हो कतिखेर नहुने हो त्यो लेखेर आएको हुन्छ होइन। अब जतिसम्म मैले पाउने उसले पनि, उसलाई पनि भयो होला नि, मलाई मात्रै थोडी हुन्छ र होइन। ऊ पनि अब छोरी मान्छे, उसलाई पनि भयो होला कतिपय कुराले टर्चर, मेरो कुराले होइन, उसको कुराले मलाई भयो होला, त्यही नमिलेर त हुने हो नि डिभोर्स होइन।
सो अहिलेको समय तपाईँलाई मात्र होइन कि नेपाली समाजमा हेर्यो भने युट्युबको ट्रेनिङमा पनि घर डिभोर्स भएको, छुटकारा भएको त्यस्तै भिडियोहरू छन् होइन। किन अहिलेको समयमा चाहिँ त्यत्रो अग्नि परीक्षा, अग्निलाई साक्षी राखेर विवाह गरिएको हुन्छ, तर सिन्दुर पोतेको किन मूल्य छैन? किन त्यो सिन्दुर पोतेले बाँधेर राख्न नसकेको होला? के लाग्छ तपाईँलाई? हजुर,
अहिले अब के भन्दाखेरि
7 जुनीको नाता भनिन्छ, 7 महिना पनि मजाले टिकेको देखिँदैन क्या, किन यस्तो भइरहेछ होला?
साँच्चै अलि प्यारेन्ट्सको कुरा नमानेर, प्यारेन्ट्सको सल्लाह अनुसारले होइन। पहिलाको जमानामा के थियो भन्दाखेरि एउटा एरेन्ज म्यारिज चल्थ्यो होइन, एउटा फ्यामिली बिच चाहिँ सम्बन्ध गाँसिदिने थियो। अहिले के छ भन्दाखेरि बाबाआमालाई पनि सोधिँदैन क्या होइन, इभन बाबाआमालाई पनि थाहा हुँदैन हामीले बिहा गरिसक्यो भन्ने टाइपको हुन्छ कि। उनीहरू मन परापर हुन्छ, बिहा गर्छ, अनि बिहा गरिसकेपछि फेरि एक आपसमा अन्डरस्ट्यान्डिङ हुँदैन, त्यसपछि छुट्ने हो क्या। त्यस एउटा परिवार अर्को परिवार अन्डरस्ट्यान्डिङमा अनि धेरै कुराहरू बुझेर चाहिँ एकदम यो डिसिजन लिने चिज रहेछ क्या यो बिहे भनेको चाहिँ होइन। अनि मैले चाहिँ अलि हतारमा लिएँ जस्तो लाग्यो, अनि अलिक बच्चा बुद्धि पनि थियो त्यो बेला, अनि त्यही भएर चाहिँ मैले बाबुआमालाई सोधेर गरेको पनि होइन होइन। अनि म खालि आफ्नै चलाउने, आफ्नै मनको मालिक भने जस्तो, त्यही भएर त्यो कुराले चाहिँ पश्चाताप चाहिँ लाग्छ कि।
आफ्नो मनको मालिकको मनमा चाहिँ कसले राज गरिराख्नु भएको छ अहिले चाहिँ?
छ एकजना, एकजना छ,
हुनुहुन्छ, खाली छैन मन भन्ने भयो।
मन कहाँ खाली हुन्छ त, राज गर्ने एकजना त भइहाल्छ नि होइन। मन खाली हुँदैन, खाली खाली मन त छल्क्या छल्क्या गर्छ त होइन। कहिले कता खाली गाग्रो भने जस्तो के हो।
ओके, यता डिरेक्टर साहबलाई पनि सोधौँ न होइन, अहिले जति पनि म्युजिक भिडियो बन्छन् भनौँ खास गरी, त्यसमा चाहिँ एउटा भाइरल या भनौँ चर्चित अनुहार लिन खोज्नुहुन्छ कि अझ टिकटकबाट आएकाहरू होइन, किन होला अहिले यो माहौल किन बढिरहेको छ के लाग्छ मलाई?
सबैलाई फेक पपुलारिटी चाहिरहेको, त्यही नै त हो कारण। अनि छिटो छिटो सक्सेस चाहिरहेको छ, किनकि सक्सेस हुनु र सक्षम हुनुमा फरक छ नि त।
यो भाइ
हामी सक्षम बन्नका लागि थुप्रै स्ट्रगल गरिसकेको थियौँ, तर भाइरल हुने कुराहरू गर्नु भएन।
छिटो बोल्नु।
होइन, नचलेको अनुहार ल्याउँदाखेरि नयाँ कलाकारहरू कति त त्यो हुन्छ नि बाहिर देखाउनै सक्नु भएको छैन कि, त्यस्तो कलाकारहरू ल्याएर यहाँ म्युजिक भिडियो बनाउनु भएको खण्डमा यहाँको लगानी खेर जाने हो
त्यसो सेभ हुन्छ भन्ने कुरा त चलेको आगोमा पनि हुँदैन, त्यो माथि म्युजिक भिडियो। तर आफ्नो टिम अनि आफ्नो पेसनमा एउटा विश्वास छ भने र नयाँ मान्छेमा भए पनि म आर्टिस्टमा ट्यालेन्ट छ भने मैले म्याक्सिममसँग काम पनि गरेको छु। मैले मेरो भिडियोहरू चाहिँ लगभग नयाँहरू बढी नै ल्याएको।
भनेपछि तुलना गरेर यहाँ गर्नुहुन्छ।
होइन, कस्तो भने कुन क्यारेक्टरलाई कुन बेस्ट भन्ने हुन्छ नि त।
यो त सबैले भन्नुहुन्छ कि, तर कुन क्यारेक्टरलाई बेस हो भनेर भन्नुहुन्छ भन्नु त होइन, तर त्यो भेट्दैनौँ हामीले त्यसमा।
मेरो मात्रै छ,
तपाईँको त्यही लागु।
त्यही भएर मैले भन्न मिल्छ, छ हुनुहुन्छ मेरोमा।
यो सिन्दुर भन्ने जुन गीत छ नि, त्यसको कहाँबाट आयो कि एउटा बनाम भन्ने
हजुर,
यो सिन्दुर भन्ने गीतको सोध्नुभयो, एकदमै राम्रो प्रश्न सोध्नुभयो।
टाइटलै सिन्दुर राख्नु भएको छ है, अरू पनि केही हुन्थ्यो होला नि त।
तर यो गीत चाहिँ हाम्रो साहित्य ठकुरी सरले लेख्नुभएको, जुन गीतमा बोर्डर गर्नुभएको छ।
गीतकारको परिकल्पना हो यो। फर्स्ट अफ अल
र यो गीत अहिलेभन्दा होइन 3 वर्ष होइन
अलमोस्ट 3 वर्ष अगाडि।
अलमोस्ट 3 इयर्स त्यतिखेर लेखेको गीत हो। र आज आएर चाहिँ हिजोको दिनमा चाहिँ गीत होइन रिलिज भयो। अनि गीत चाहिँ हाम्रो सङ्गीत भन्नुभएको हाम्रो शङ्कर थापालाई हामी राम्रो न्याय दिएर गाउनुभएको हाम्रो सुरेश लामा, अनि हाम्रो डाइरेक्सन गर्नुभएको भिडियो हाम्रो ध्रुव, उहाँ आफैमा पनि सङ्गीतकार प्लस सिङ्गर पनि हुनुहुन्छ होइन। सबै एकदमै क्या जे हुन्छ नि लेखेको हुन्छ है कि 3 वर्ष अगाडि भएको चिज अरूको हातमा परेको यति न्याय दिएर चाहिँ सायद न तपाईँको ट्र्याक हुन्थ्यो न भिडियो हुन्थ्यो होइन, न अब एउटा अडियो न भिडियो हुन्थ्यो होइन। तर जे हुन्छ राम्रैको लागि हुन्छ, समय पर्खेको कारण एउटा इन्तजारको फल मिठो हुन्छ भने जस्तो हो होइन।
3 वर्ष चाहिँ सुरेशजीलाई नै पर्खेको हो।
सायद यो अडियोले सिन्दुरले सुरेश लामाले पनि परेको रहेछ यो गीत कि त सुरेश लामालाई नै सुहाउँथ्यो कि त हाम्रो कम्पोजर हाम्रो सङ्गीतकार शङ्कर थापा दाईलाई मात्रै सुहाउँथ्यो यो गीत है। मैले चाहिँ मलाई पनि धेरै अनुभव छ यो कुरामा, नत्र होइन म नि गीत गाउँछु होइन।
हो
कति राम्रो राम्रो एउटा सिङ्गर हुनुहुन्छ, अग्रज हुनुहुन्छ, कोही जुनियरदेखि लिएर माथिसम्म जानुहुन्छ, सबैको आफ्नो एउटा टोन छ। तर चाहिँ यहाँनिर मैले चाहिँ कि शङ्कर थापा इस्माइल दाई कि त हाम्रो सुरेश लामा, र उहाँले न्याय दिएर गाउनुभयो, एकदमै खुसी छु। र यो गीतमा चाहिँ अभिनय हेर्नुभयो होला है, पक्कै पनि तपाईँले हेरेरै आउनुभयो है भिडियो हेरेर, यस्तो दमदार छ कि एक्टलाई त होइन, उहाँको त्यो खुट्टामा छ नि त्यो खाली खुट्टा थियो है, चप्पल चाहिँ मैले पछि दिएको है, पछि मेरो गाडीमा चप्पल रहेछ, खाली खुट्टै उ गर्नुभएको बिचरा त्यो कति घोच्यो होइन उहाँलाई, कति अब चिसो भयो कति भयो, साँच्चीकै त्यो एक्ट गर्दाखेरि उहाँलाई साँच्चीकै दर्द भयो कि त्यो एउटा दर्द छ नि त्यो एक्टिङमा एउटा एकदमै क्या निखारिएको होइन। फेरि यो स्याड सङको लागि एकदमै भावुकै भएर गर्नुभएको, म चाहे बिरामी नै होस्, हामीले भनेका थियौँ भोलिको दिनमा तपाईँलाई असर पर्न सक्छ, पानी नपारौँ भनेका थियौँ, होइन कथाले मागेको म दिन्छु, डाइरेक्टर साहबले जे भन्नुहुन्छ म त्यो गरेरै छोड्छु, चाहे अर्को 6 बजे भन्नुभएको थियो, तर उहाँले चाहिँ 3 बजीभन्दा अगाडि नै सक्नुभयो। लगभग बिहान 6 बजीदेखि अर्को बिहान 3 बजी झन्डै 23 घन्टा गऱ्यौँ होइन त, 23 घन्टा सुटिङ गऱ्यौँ। एकदमै दमदार छ। सिन्दुर भनेको त्यत्तिकै नामको सिन्दुर होइन, सिन्दुरको पनि एउटा कदर गर्नुपर्छ एउटा नारीले पनि है। अनि एउटा हाम्रो पुरुष दाजुभाइ दिदीबहिनीले अनि सम्पूर्ण हुन्छ नि, अब एउटा देश छोडेर जानुभएको छ होइन, र सधैँ नारी मात्रै गलत हुन्छ भन्ने पनि छैन भन्ने कुरा के भनेको हो कि होइन, मेरो विचारमा यही लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ बाँकी त तपाईँहरूले भिजुअल मार्फतै देख्न पाउनुहुनेछ।
ओके, यदि भनिरहँदाखेरि सुरेशजीलाई मेरो एउटा प्रश्न, यस्तो यहाँको र आयुष सिंह ठकुरी बिच चाहिँ के सम्बन्ध छ त्यसको हामी जान्न चाहन्छौँ।
हजुर, आयुष सिंह ठकुरी उहाँबिच मेरो सम्बन्ध खोइ के छ र?
हजुर,
म नि होस्ट हो, म नि होस्ट हो टिकटकको होइन।
के रिस राग हुन्छ नि, जस्तो उहाँको सेम जे छ तपाईँको पनि लगभग लगभग सेमै छ।
रिस राग त
उहाँ पनि टिकटकबाटै पपुलर हुनुभएको, तपाईँ पनि टिकटकबाटै पपुलर हुनु भइरहेछ होइन।
हजुर,
कोही कोही जलन रिस राग हुन्छ कि हुँदैन? अझ त उहाँले अहिले घरहरू एकदमै बङ्गलो बनाइसक्नु
मलाई त हुँदैन, मलाई रिस राग केही छैन, किनकि म सिङ्गर हो होइन, म गीत गाउँछु, मेरो टिकटक मात्रै पनि होइन होइन, आफ्नो स्टुडियो पनि छ होइन, म म्युजिक फिल्डमा यतिकै अगाडि छु होइन। अब गीत गाउँछु, रेकर्डिङ भइरहेको हुन्छ, प्रोग्राममा त्यस्तै हिँडिरहेको हुन्छु होइन। टिकटकै मात्रै आधार पनि होइन, तर टिकटकबाट म फर्स्ट आएको हुनाले चाहिँ म त्यो छोड्दिनँ होइन। अनि उहाँ टिकटकर हुनुहुन्छ, केही रिस राग छैन। उहाँले अब पहिल्यैदेखि
तर पनि त एउटा उहाँले अहिले घर बनाइसक्नुभयो, टिकटकमा लाइभ बसेकै होइन।
घर त मैले पनि बनाएँ हो होइन, त्यस्तो घरमा के रिस गर्ने त होइन होइन। अब खुसी छु, उहाँले घर बनाउनु, म त खुसी छु एकदम।
खुसी छु भन्नु।
म पनि दरबार बनाउँछु होला।
होइन, त्यस्तो होइन, घर बनाउँदैमा खुसी हुने, घर बनाएर खुसी हुने, पैसा कमाएर
बनाउनु त बनाउँछ, बनाउने छैन फेरि।
तर तपाईँले कति ठाउँमा बोली पनि राख्नु भएको छ नि त त्यो विषयमा, कहीँ कहीँ त हेडलाइन नै के अरे त्यस्तै नै आइरहेको हुन्छ होइन, आयुष
खुसी हुने होइन। के विषयमा?
आयुष
विजयको बारेमा लिएर
त्यो त त्यो हेडलाइन मात्रै हो क्या, मैले बोले चाहिँ हुँदैन
केही न केही नबोले त कसरी हेडलाइन राख्ने?
होइन। म उहाँहरूलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु, उहाँहरूको आफ्नो लाइफ हो होइन, लाइफ हो। अब जे होस् उहाँहरूको जोडी राम्रो छ होइन, म प्रे गर्छु राम्रो होस् होइन। बाँकी रिस राग म त्यस्तो केही पनि राख्दिनँ।
यहाँलाई थाहै होला लास्ट टाइम उहाँको एउटा कन्ट्रोभर्सी टाइपको न्युजहरू आइरहेको थियो होइन। सो उहाँको मम्मीले एउटा कुरा गर्ने, छोराले एउटा कुरा गर्ने। अब तपाईँहरू पनि टिकटक क्रिएटर भइसकेपछि, एउटा कन्टेन्ट क्रिएटर भइसकेपछि अझ झन् सेम सेम रेसियोमा गइरहँदाखेरि चाहिँ जान्न चाहिँ मन लाग्छ, तपाईँलाई यो कुरा थाहा नै छ होला होइन। सो के भन्नुहुन्छ त यो विषयमा?
यो विषयमा चाहिँ अब मेरो आफ्नै सय थरीको टेन्सन छ, उनीहरूको घरमा के भइरहेछ त्यो झ्यालमा च्याएर हेर्ने बानी छैन क्या मेरो होइन, मेरो आफ्नै छ। म त्यो हेर्न थाल्ने कि म आफ्नो काम गर्ने होइन, स्टुडियो चलाउनु पऱ्यो, गीत निकाल्नु पऱ्यो, टिकटक लाइभ पनि आउनु पऱ्यो, टिकटक लाइभमा नयाँ गीत पनि उठाउनु पऱ्यो होइन, प्रोग्रामहरूको लागि तयारी गर्नु पऱ्यो, दाइहरूले बोलाउनुहुन्छ रेकर्डिङमा पनि जानु पऱ्यो होइन, यता सुटिङ लिपसिङ भन्नु यता पनि जानु पऱ्यो। म त्यो गर्ने कि अब उसको घरमा के भइरहेछ के त्यो के हेरेर बस्नु पर्छ कि त्यो
हजुर टिकटकबाट उदाउनु भएको है, मैले एउटा क्वेसन थपिहालेँ यसैमा।
ओके,
अनि एलिजाजीले जो मेरो कारणले गर्दा टिकटक चलेको म हो ऊ हो भनेर भन्दाखेरि त्यस्तो घमण्ड तपाईँमा छ कि छैन? त्यस्तो घमण्ड कसरी पलाउँछ?
त्यस्तो होइन। त्यो कसैको कारण टिकटक चल्ने त होइन, यो चाहिँ सरासर गलतै हो होइन, गलतलाई गलत भन्नुपर्छ। अब टिकटक त चाइनाबाट चल्यो होला नि होइन, उताबाट होइन, अहिले फेरि नेपालमा फेरि के ओलीले खुलायो होइन सरले, त्यो त अरू त अब त्यो त थाहा छैन मलाई।
जस्तो अब सोच तपाईँलाई देख्ने बित्तिकै अथवा चिन्ने व्यक्तिहरू धेरै हुन्छ होइन, फ्यानहरू पनि धेरै हुन्छ, र तपाईँ यहाँ अगाडि हुनुहुन्छ पक्कै पनि केही प्रश्नहरू आउँछन् होला। जस्तो अब अहिले भर्खर पनि आइहाल्यो आयुष एलिजीको कुरा, तपाईँसँग पनि कुनै समय तपाईँसँग जोडिन डाक्टर आलिया होइन, उहाँसँग जोडिनु भयो, उहाँसँग एउटा म्युजिक भिडियो पनि गर्नुभयो तपाईँले, उहाँलाई नेपाल घुमाउनु पनि भयो। अहिले त्यो सहकार्य छैन, देखिँदैन। जस्तो आयुष एलिजीको त राम्रो भइरहेछ, घर बनाउनु भयो, राम्रो इस्टाब्लिस भइसक्यो, तपाईँहरूको पनि हामीले त्यस्तै कल्पना गरेका थियौँ, किन भएन? मनमुटाव भयो कि झगडा पऱ्यो कि के हो?
यस्तो हो, अब के हुन्छ भन्दाखेरि अब राम्रो हुँदै गर्दाखेरि स्क्रिनमा राम्रो देख्दै गर्दाखेरि आँखा लाग्दो रहेछ मान्छेको होइन, त्यही भएर अब स्क्रिन पछाडि
अब
यो चाहिँ कडा थियो।
जस्तो अन्तिम पललाई सम्झिनु न सुरेश सर,
कडा हो, जे हुन्छ स्क्रिन पछाडि।
हजुर
त्यो अन्तिम पललाई सम्झिनु जस्तो त्यति राम्रो थियो, तपाईँको न्युज पनि बन्यो होइन, दुईवटा जोडी, एउटा तपाईँको जोडी बन्यो, एउटा आयुषको जोडी बन्यो, उहाँको सक्सेस हुँदै गयो, तपाईँको पनि सक्सेस हुने चरणमै थियो, तर अनसक्सेस भयो भनौँ न होइन। त्यो अन्तिम चरणलाई सम्झ्यौँ न, किन छुट्यो, के कारणले छुट्यो तपाईँको जोडी?
अनसक्सेस भन्न मिल्दैन
हामीले परिकल्पना के गरेको थियो भने ओके अर्को पनि भनाउन आउनुभयो नेपालमा, नेपालको बुहारी भित्रिनु भयो भन्ने सोचिसकेका थियौँ, किन छुट्यो त्यो जोडी?
हजुर होइन,
अल्मलिनु भयो है।
म अलि अल्मलिएँ होइन। अब यसमा अलिकति के छ भन्दाखेरि अब छुट्यो भन्नुभयो होइन, त्यस्तो मनले त म सधैँ उहाँलाई रेस्पेक्ट गर्छु होइन। उहाँ आइसकेपछि चाहिँ मेरो म्युजिकल करियर पनि चेन्ज भयो, मेरो फाइनेन्सियल स्ट्याटस पनि चेन्ज भयो होइन, सबै कुरामा राम्रो भयो मलाई। त्योभन्दा अगाडि एउटा दुइटा गीत हिट भएको थियो होइन, खासै मान्छेले त्यति साह्रो वाच पनि गर्दैन थियो होइन। त्यसपछि भएको चिज हो, उहाँलाई सधैँ रेस्पेक्ट गर्छु होइन। अनि अब बिचमा धेरै कुराहरू गन्जागल भइसकेपछि चाहिँ अनि सँगै चाहिँ आउँदाखेरि चाहिँ गाह्रो हुने किसिमको वातावरण सिर्जना भयो होइन।
जस्तो यहीँ पनि बुझ्न सकिन्छ कि जस्तो सात समुद्र पारी भनिन्छ, सात समुद्र पारीको मान्छेहरू कस्तो मजाले बसिरहेको छन्, तपाईँहरूको छुट्यो, यो किन हुँदो रहेछ यो छुट्नको लागि अथवा सम्बन्ध राम्रो टिकाउन नसक्नुको रिजन के हो?
होइन, यस्तो हो,
तपाईँ साँच्चीकै
म एउटा कुरा भन्छु, जस्तै सोसियल मिडियाको लाइफ चाहिँ बाहिर जे देख्यो त्यो भित्र हुँदैन होइन, र भित्र जे भइरहेछ त्यो बाहिर देखाउन पनि कसैले खोज्दैन होइन। चाहिँ अब जस्तै म चाहिँ अब समुद्रमा गएर फोटो खिचाउँछु भने अनि ए यसको लाइफ त खतरा छ है, यो ठाउँमा गएको छ भन्ने त्यो किसिमको मान्छेले सोच्छन्, तर उसको भित्री पीडा उसलाई नै थाहा हुन्छ होइन। त्यस्तै किसिमले चाहिँ नि म चाहिँ के भन्छु भन्दाखेरि कुनै यस्तो चिजहरू छ होइन जुन बाहिर देखाउन चाहँदैनौँ होइन, तर भित्र छैन भन्न चाहिँ मिल्दैन क्या।
हो, त्यो जोडी फेरि हेर्न पाइन्छ कि पाइँदैन तपाईँको जोडी?
प्रे गर्नुहोस्।
कतिको माया लाग्छ?
माया त बहुत लाग्छ हजुर,
उहाँले तपाईँलाई माया नगर्नु भएको?
उहाँले पनि गरेकै हो, मैले पनि गरेकै हो।
त्यो अन्तिम शब्द भनिदिनु न, के कारणले छुटेको त्यसपछि हामी पनि सर्टमा छौँ, के भनेर छुट्नु भएको?
त्यो के भन्छ, बुढी नजर तेरा मुकाला भन्छ नि, त्यो हो मान्छेको त्यो नजर लागेको, अरू केही भन्दैन।
ओके,
जस्तो एउटा मेरो क्वेसन होइन, जस्तो टिकटकमा चाहिँ तपाईँहरूको जब जोडीमा चाहिँ नामै नजोडिनु पर्ने अवस्था थियो, हजुरसँग वाइफ हुनुहुन्थ्यो नि, त्यति बेला चाहिँ परलाई भयङ्कर जोडी जम्यो। जब अब तपाईँको त्यो वाइफको प्रब्लम पनि सल्भ भयो लगभग लगभग, अब चाहिँ तपाईँहरूको झन् जम्न पर्ने ठाउँमा चाहिँ झनै एकदमै धेरै सेलाउँदै गएको छ। अनि कतिजनाले चाहिँ टिकटकमा अडियन्स तान्नको लागि चाहिँ गरिएको ड्रामा पनि भन्छन्, पैसाको लागि गरिएको पनि भन्छन्, त्यसमा चाहिँ के भन्नुहुन्छ?
ड्रामा त होइन होइन, अब त्यस्तो ड्रामै गरेको भए त के के हुन्थ्यो होइन ड्रामामा, अहिले पनि ड्रामै चल्थ्यो होला होइन। त्यस्तो ड्रामा चाहिँ गरेको होइन, किनकि अहिले त झन् ड्रामा गर्नुपर्ने हो नि त होइन।
एक्ज्याक्टली
ड्रामा चाहिँ होइन, जे भयो सत्य भएको हो। बाँकी कुरा चाहिँ अब अहिले सेलाउनुको कारण चाहिँ यस्तो हो क्या, अब जस्तै अब स्पिडमा दौडिन्छ भने थोरै पछाडि हटिन्छ क्या, बुझ्नुभयो नि होइन। त्यही भएर चाहिँ थोरै सेलाएको हो।
हामी पक्का भएर बस्छौँ, हाम्रो भाउजू उहाँ हुनुहुन्छ नेपाली भाउजू भनेर।
प्रे गर्नु।
प्रे गर्नुहोस् न।
ओके, जस्तो टिकटकबाट आएका जति पनि एउटा पपुलर फेस हुनुहुन्छ उहाँहरू चाहिँ मिडिया सामु आउन अलिकति हिचकिचाउनुहुन्छ या घमण्ड देखाउनुहुन्छ जे भनेर बुझे पनि हुन्छ होइन, यो चाहिँ किन हुन्छ जस्तो लाग्छ यहाँलाई? त्यस्तो धेरै उहाँ
म चाहिँ यही क्वेसनहरूको अलिक डर लाग्थ्यो, त्यही भएर नआएको। अनि बाँकी त घमण्ड त अब त्यस्तो खै छ र दाइ के के हो, त्यस्तो त होइन होला। म सरल मान्छे नै हो होइन सबै कुरामा। तर
तपाईँले भन्नुभयो यो क्वेसनहरूको डर लाग्थ्यो, आज त यहाँले सजिलैसँग सामना गर्नुभयो नि त।
आज अब गर्नै पर्छ, के गर्नु त अब होइन। मिडिया हो, कति दिन चाहिँ लुकेर छिपेर अब हिँड्नु होइन। यो क्यामेरादेखि त अब म पछाडि हटेकै मान्छे हो, तपाईँहरूलाई पनि थाहा छ, मिडियादेखि म दुरै भएको होइन। अनि अब फेस गर्नु परिहाल्छ होइन, अब यही ठाउँमा यही मिडिया लाइनमा भएपछि, त्यही भएर अलिकति
यहाँभन्दा अगाडि ट्याकल गरेर हिँड्नुहुन्छ कि फेरि होइन यही प्रश्न आउँछ भनेर फेरि
होइन, म अब ट्याकल गर्छु सबैलाई होइन, अब त्यस्तो उयो छैन।
टिकटकबाट कति करोडौँ कमाइयो भन्ने कुराहरू पनि हामी सुन्छौँ होइन, यहाँले चाहिँ ठ्याक्कै कति कमाउनु भयो?
मैले त्यस हिसाब चाहिँ गरेको छैन, तर त्यही 2.5-3 करोड चाहिँ हात पारे जस्तो लाग्छ है।
भनेपछि राम्रै कमाउनु भयो।
हजुर,
हस्, thank you so much यो यहाँहरूको टाइमको लागि। र गीत युट्युब च्यानलमा आइसकेको छ, हामीले हेरि नै सक्यो र हेर्नु भएको छैन भने अडियन्सहरूलाई चाहिँ एकदम हेर्न आग्रह गर्छौँ हामी चाहिँ होइन। र रेस्पोन्स पनि मेबी यहाँले राम्रै पाउनु भएको छ जस्तो लाग्छ। र धेरै धेरै धन्यवाद यहाँहरूलाई र गीत सफलताको धेरै धेरै शुभकामना।
कोसिस सधैँ गर्छु।
Thank you, धन्यवाद।
धन्यवाद।
हाम्रो पालि हिन्दी गीत सुनाउ न एउटा। कस्तो हिन्दी गीत नसुने कहाँ छोड्छ, हिन्दी गीत सुनाउ न।
ओहो, हेडलाइनमा
त्यही हाइलाइट
हाइलाइट।
अब के गीत पो गाउने अब खै,
अघिको कस्तो राम्रो थियो, फेरि त्यही गायो नि, हाम्रो भएको छैन नि त।
के के गीत?
अघि गाइरहनु भएको थियो त।